आन्दोलनमा घुसपैठ भयो, घुसपैठ नियन्त्रण गर्ने क्रममा दमन भयो भनेको छ नि प्रशासन।
घुसपैठ हो भने
भन्दै हुनुहुन्छ हामीले राष्ट्रियताको पक्षमा, न्यायको पक्षमा जवाब दिएका हौँ।
दलितले तपाईँको साथ पाउँछ त?
होइन, हामीले दलितका लागि दमन गर्यो सरकारले जुन माइतीघर मण्डलामा, यो चाहिँ सरकारले गरेको निरङ्कुश तन्त्र हो, यसका विरुद्धमा हामी
दलितको साथमा तपाईँको साथ छ, व्याख्या गर्नुहुन्छ तपाईँ?
आन्दोलनमा तपाईँको
एउटा सामान्य जातको कुरा हो, यो केही पनि होइन।
दलित शब्दलाई जातको व्याख्या गर्नुहुन्छ,
अन्त म ठकुरी भए जस्तै उहाँहरू दलितमा चाहिँ एउटा सामान्य कुरा हो, यो केही ठुलो कुरा होइन।
यसलाई के अर्थ दिनुहुन्छ तपाईँ? दलित अर्थ ठ्याक्कै अर्थ
यसको अर्थ भनेको अब म ठकुरी छु त ठकुरीको अर्थ के?
होइन, जस्तै बाहुन भन्छ, बाहुन भनेको त्यसको अर्थ दुई किनारको एउटा सङ्गमलाई बाहुन भन्ने शब्द दिन्छ। अनि दलित भन्ने शब्दलाई चाहिँ तपाईँ कसरी अर्थ?
यो आन्दोलनमा वास्तवमा आज दलित आन्दोलनको बेलामा दलितहरूको मुख्य आन्दोलन दलितहरूको एजेन्डामा त्यसमा एमसिसीको आन्दोलनमा केही साथीहरू त्यहाँ निस्किनु भयो। त्यसपछि मैले दमन गरेँ, हामीले भन्ने कुरा राज्य पक्षबाट हो भन्ने कुरा भन्न हामीलाई लाग्छ। तर एमसिसीको पनि त विरोध गर्न पाइँदैन भन्ने कुरा होइन नि। एमसिसी त अहिले हामी लकडाउनमा छौँ, यो लकडाउनमा भएको हुनाले हामी सडकमा निस्केका छौँ र यही अवस्थामा एमसिसी पारित गर्छौँ भनेर राज्यले सोध्छ भने आउने अब हरेक चुनावमा अहिले जतिले एमसिसी पारित गर्न लबिङ थालेका दलहरूलाई नेपालबाट तपाईँको खारेज गर्ने काम गर्छ। जस्तै जसरी तपाईँको पञ्चायत सकियो त्यसरी यिनीहरूको शासन सकिनुपर्छ।
दलितले तपाईँको साथ पाउँछ त?
होइन, हामीले दलितका लागि सुरुमै हामीले पत्रकार सम्मेलन गरेर पनि यो कुरा जाहेर गरेका छौँ। दलित आन्दोलनका लागि हाम्रा अभियन्ताहरू रात दिन तपाईँको सडकमै छन्। अहिले चितवनबाट सीमा विश्वकर्मा लगायतको टिमै तपाईँको हाम्रो उसमा छ। हाम्रो अभियानले तपाईँको विज्ञप्तिसम्म निकालेको छ। मैले भिडियो कन्फरेन्ससम्म जारी गरेको छु। हाम्रो दलित आन्दोलन जुन जातीय टिप्पणीको छ यसका पछाडि हाम्रो फुल साथ र समर्थन छ। किनभने जसरी हत्या गरिएको छ, जुन अपराधी खुलिस्त छ, चाहे भोलि ममाथि नै कसैले हत्या गरे या हजुरमाथि गर्यो भने पनि त्यो अपराध हो, अपराधीहरूलाई कानुनी सजाय हुनुपर्छ र यो आन्दोलनका लागि मेरो फुल साथ र समर्थन छ।
तपाईँलाई के लाग्छ, नवराज विक लगायत जति पनि ज्यान गुमाएका युवाहरू छन् उनीहरूले न्याय पाउँछन्, यो राज्यले सधैँ नै न्याय दिन्छ भन्ने लाग्छ अथवा न्यायको लडाइँ निकै कठिन छ भन्ने लाग्छ?
होइन होइन, कठिन छ। मैले पनि न्याय पाएको छैन आजसम्म। ममाथि आक्रमण गर्नेहरू आज पनि खुलम खुला हिँडिराखेका छन्, निर्मलाले पनि पाएकी छैनन्। अब नवराजमाथि पनि के हुन्छ त्यो वेट एन्ड सी छौँ क्या, हेरेर पर्खामा छौँ हामी। गर्छ गर्दै गर्दैन राज्यले भनौँ भने त्यो भन्न सक्ने अवस्था पनि छैन। भोलि कारवाही गर्ला, गर्छ भनौँ भनेपछि उसको इतिहास हेर्ने हो भने पछाडि उसले कहिले पनि गरेको छैन।
दलितहरू एकदम एकजुट भएर हिँडेछन्। उनीहरूले उता नमराजले नपाए, न्याय नपाए भने जे पनि गर्न सक्छौँ भनेर हिँड्नु भएको छ। यदि तपाईँहरू दुवैजना मिलेर, जुन तपाईँको समूह छ, दलितको समूह छ, दुवैजना मिलेर के यो नमराजको काण्डलाई सफल पार्न सक्नुहुन्छ तपाईँहरू मिलेर?
कानुनका लागि हो, न्यायका लागि हो। जुन मान्छे मरेर गइसक्नुभयो नवराज लगायत 6 जनाको टिम छ, एकजना अहिले बेपत्ता लास पनि भेटिएको भन्ने भनिरहेको छ। नवराज लगायत परेश बुढा लगायत त्यसपछि अरू सबै साथीहरू छन्, उहाँहरू मृत्यु भइसकेपछि उहाँले न्याय पाउनुपर्छ। न्यायका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। आज होइन, विगत लामो इतिहास छ, लामो सङ्घर्ष गरिरहेका छौँ, सङ्घर्ष गर्छौँ र हाम्रो साथ र समर्थन छ। र एमसिसीका लागि जसरी अहिले सरकारले जो गरेका छ, लकडाउनको बेला पालना गरिहालौँ भनेर भने योभन्दा ठुलो खतरा केही पनि हुँदैन। हामी यहीँबाट आग्रह गर्न चाहन्छु, सरकारले यदि एमसिसी पारित गर्न खोज्दछ भने तपाईँ प्रत्येक आफ्ना निर्वाचन क्षेत्रमा बसेका प्रत्येक सांसद महोदयज्यूहरूलाई सार्वजनिक रूपमै तपाईँले उहाँहरूलाई सोध्ने, उहाँहरूलाई फोन गर्ने, उहाँहरूलाई म्यासेज गर्ने, एमसिसी पारित नगर्नका लागि त्यसैगरी यसरी सुरु गरिदिनु भयो भने यो आन्दोलनले अर्को रूप चाहिँ लिन सक्छ। र अर्को कुरा भनेको दलितहरूमाथि जुन आज दमन गर्यो सरकारले, जुन माइतीघर मण्डलामा, यो चाहिँ सरकारले गरेको निरङ्कुश तन्त्र हो, यसका विरुद्धमा हामी
दलितको साथमा तपाईँको
अब दलित आन्दोलनमा
छौँ।
साथ छ
तपाईँको उपस्थिति सडकमा त हामीले देखाएको छैनौँ होइन, तपाईँले बोल्नु चाहिँ बोल्नु भएको छ।
अहिले होइन,
पर्यो भने भोलिका दिनमा माइतीघर आएर उहाँहरूसँगै साथमा साथ काँधमा काँध हाल्न तयार हुनुहुन्छ तपाईँ?
त?
म तयार छु। पहिलो दिनको आन्दोलनको बेला म आउने भनेर सबै तयारी अवस्था हुँदाखेरि मलाई प्रहरीले थाहा पाएर मेरो घरभन्दा, बस्ने घरभन्दा अगाडि चिबाल भन्ने ठाउँ छ, त्यहाँबाट यता आउन नदिएर मेरो गाडी त्यहीँ रोकेको अवस्था हो।
ए
सुरुको दिन म जो आउँदाखेरि मैले केही दलित अगुवाहरूसँग पनि कुरा गरेका थिएँ त्यतिखेर। किन भने पछाडि अपराध जो भएको छ त्यो अपराधलाई कुनै पनि हालतले हामीले छुट दिन सक्दैनौँ। यसका लागि हामी सबै एकजुट हुनुपर्छ।
साथीहरू हामी छुट्न चाहन्छौँ होइन,
ल हामी यति
यो जुन दलित भन्ने शब्द छ नि, यो शब्दलाई नै हाम्रो संविधानबाट, हाम्रो शब्दकोशबाट हटाउनु पर्छ भन्ने लाग्छ हामीलाई। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, यो त भोलिको आन्दोलन र भोलिको तपाईँ यहाँको नागरिकको इच्छा र चाहना के छ त्यो अनुसार भयो।
तपाईँको विचारमा चाहिँ के छ नि?
मेरो विचारमा के छ भने जातीय विभेद होइन, कोही म साई भएँ, अर्को मान्छे दलित भयो, अर्को क्षेत्री होला, अर्को बाहुन होला, यो देशमा त सबै जात जातिको मान्छे त बस्छ नि, तर सबैको रगत काटेपछि त रातै आउँछ नि, सबैको व्यवहार पनि त्यही हो। खै केही विभेद त देखिँदैन, तर हामीले भित्रीबाट सोद्धाखेरि त केही विभेदै हुँदैन, मान्छे नै हो सबै। एउटा त्यो कुनै एउटा सिस्टमले ल त यो जातको भनेर तोकिदिएन न हो, तर यसलाई लगेर तपाईँको शासन गर्ने शासकवर्गहरूले केही तपाईँको धर्मलाई अगाडि बढाउने, जो धर्मलाई कुपरम्पराका हिसाबमा अगाडि बढाउने केही धार्मिक व्यक्तित्वहरूले समाजमा ठुलो खाडल उत्पन्न गराए, त्यसको दुःख अहिले हामी भोग्दैछौँ।
दलित शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
यसो गरौँ न, यसो गरौँ साथीहरू,
एउटा सामान्य जातको कुरा हो, यो केही पनि होइन।
दलित शब्दलाई जातको व्याख्या गर्नुहुन्छ,
अझ म ठकुरी भए जस्तै उहाँहरू दलित बस्ने एउटा सामान्य कुरा हो, यो केही ठुलो कुरा होइन।
यसलाई के अर्थ दिनुहुन्छ तपाईँ? दलित अर्थ ठ्याक्कै अर्थ
यसको अर्थ भनेको अब म ठकुरी छु त ठकुरीको अर्थ के हुन्छ?
होइन, जस्तै बाहुन भन्छ, बाहुन भनेको त्यसको अर्थ दुई किनारको एउटा सङ्गमलाई बाहुन भन्ने शब्द दिन्छ, अनि दलित भन्ने शब्दलाई चाहिँ तपाईँ कसरी अर्थ गर्नुहुन्छ?
होइन, दलित भन्ने
डाइल्युट नगरौँ, डाइल्युट नगरौँ। म ह्युमन राइट्स कमिटीबाट एउटा बोल्छु नि,
शब्द भनेको यो राज्य निर्माणको अँगालो हो।
यसो गरौँ साथीहरू,
हजुर
किनभने विसेनापतिदेखि लगेर आज नेपालका जति पनि इन्फ्रास्ट्रक्चर बनेका छन्
अब हामी
हजुर
यही जातिले योगदान गरेका छन्, त्यो कुरा चाहिँ नबिर्सौँ।
ल अन्तमा संयोजकज्यू के बताउँदै हुनुहुन्छ?
म चाहिँ
होइन, यस्तो कुरा हो।
हजुर।
त्यो दलित शब्दको तपाईँको परिभाषा भनेको के हो भने तपाईँको आर्थिक हिजोदेखि आजभन्दा 5000 वर्ष अगाडिदेखि आर्थिक रूपमा उत्पीडन गरिएको, शोषण गरिएको, दमन गरिएको, राजनैतिक प्रशासनिक रूपमा चाहिँ शोषण गरिएको, अत्याचारको दमन गरिएको, पछाडि पारिएको र सामाजिक सांस्कृतिक रूपमा अन्तर्घुलन, समाजसँग अन्तर्घुलन नै हुन नदिएको चाहिँ समुदायले चलाएको आन्दोलनको नाम हो दलित। त्यस कारणले गर्दाखेरि यो दलित भन्ने शब्द हामी गौरवको साथ प्रयोग गर्छौँ, तर अछुत हामी होइनौँ। अछुत भन्यो हिजोको चाहिँ नि सामन्तवादी राज्य सत्ताले र आजसम्मको दलाल पुँजीवादी राज्य सत्ताले, त्यस कारणले यसलाई हामी तिरस्कार गर्न चाहन्छौँ। तर हामी दलितको नामबाट जति बेला दलितहरू चाहिँ आर्थिक रूपमा उत्पन्न जाति वा समुदाय सोसरको हैसियतमा पुग्दैनन्, होइन, आर्थिक रूपमा चाहिँ अरू।